यी हुन् आर्सु श्रेष्ठ। मितिनी नेपालमा कार्यरत आर्सु समाजमा रहेको यौनिक तथा लैङ्गिक अल्पसंख्यक माथिको विभेदका कारण कक्षा 7मै पढाइ छोड्न बाध्य भएका थिए। घर परिवार र समाजमा भएको विभेदका कारण आफ्नो पहिचान नै बन्न नसकेको भन्दै उनी दुखी देखिए। आर्सु त एक प्रतिनिधि पात्र मात्र हुन्। नेपालमा हजारौंको संख्यामा लैङ्गिक तथा यौनिक अल्पसंख्यक नागरिकहरू छन् जो अझै पनि आफ्नो पहिचान लुकाएर हिँड्न बाध्य देखिन्छन्। समाजले मात्रै होइन, पाठ्यपुस्तकले समेत आफूहरूमाथि विभेद गरेको उनीहरूको गुनासो छ।
शिक्षामा चाहिँ हामीलाई चाहिँ किताबमा first gender, second gender, third gender भनेको छ, male, female and third gender भनेर, तेस्रो लिङ्गी भनेर चाहिँ व्यक्त गरेको छ एउटा पुस्तकमा। तर चाहिँ अहिलेको संविधानमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भनेर राखिएको छ, तेस्रो लिङ्गी हटाएर। तर किताबमा चाहिँ किन छैन? किताबमा चाहिँ किन चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर राखिएको छैन?
उनीहरूले जन्मदर्ता गर्दा महिला पुरुष नभई अन्तर्लिङ्गी राख्नुपर्ने, महिला महिला वा पुरुष पुरुषबीच गरिने विवाह दर्ता स्वीकार गरिनुपर्ने, धर्मपुत्र वा धर्मपुत्री राख्न पाउनुपर्ने, सम्पत्तिको अधिकार हस्तान्तरण हुनुपर्ने लगायतका थुप्रै मागहरू राखेका छन्। यौनिक तथा अल्पसंख्यक समुदायको पहिचान हुन नसकेको र आफूहरूलाई मानसिक रोगीसँग तुलना गरेको भन्दै उनीहरूले दुखेसो समेत पोखेका छन्।
फ्यामिलीले हामीलाई बुझ्दैन बुझ्दैन, त्यो कुरो थाहा भइसक्यो। अब हामीलाई हामी दुइटालाई छुटाउनलाई अब यो एउटा मानसिक रोग हो के हो भनेर हामीलाई त्यस्तो भनेको कारणले उसलाई हामीलाई सँगै बस्न दिँदैन भनेर नै त्यो रिह्याबमा पुऱ्याएको थियो।
कानुनमा जबसम्म यसलाई व्यवस्था गर्न सक्दैनौँ, समाजले सही सजिलै स्वीकार्दैन। त्यसैले समाजलाई स्वीकार्नको लागि हामीले कानुनमै व्यवस्था गर्नुपर्ने हुन्छ।
संविधानमा मात्रै होइन, परिवार वा समाजले नै उनीहरूको अस्तित्व स्वीकार गर्नुपर्नेमा अधिकांशको जोड छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति न्यौपाने, काठमाडौँ।